नमस्ते, 안녕하세요। म दुर्गेश जीएम। क्लास सुरु हुनुभन्दा पहिला एउटा ग्रामर हेरौँ। आजको ग्रामर चाहिँ भिएसटीमा नुन उन तकबुनी रहेको छ। नेपालीमा यसको ठ्याक्कै अर्थ चाहिँ एको कारणले, कृपाले भन्ने अर्थ लाग्छ। यो व्याकरण प्रयोग गर्दा प्रेजेन्ट टेन्स र पास्ट टेन्सलाई ख्याल गर्नुपर्छ। प्रेजेन्ट टेन्समा चाहिँ भिएसटीमा नुन तकबुनी लाग्छ। नेपालीमा चाहिँ ने कारणले, ने कृपाले है, रहेको कारणले भन्ने अर्थ लाग्यो भने पास्टमा चाहिँ भिएसटीमा न उन तकबुनी, एको कारणले, एको कृपाले भन्ने अर्थ लाग्यो। अनि नाउनमा चाहिँ तकबुनी मात्रै लाग्यो है, को कारणले भन्ने अर्थ लाग्यो। यो कस्तो बेलामा प्रयोग गरिन्छ भन्दा यो व्याकरण चाहिँ एउटा सकारात्मक नतिजा जनाउने व्याकरण हो है, जसले गर्दा अगाडिको वाक्यले गर्दा है, अगाडिको सेन्टेन्सले गर्दा पछाडि चाहिँ सकारात्मक नतिजा दिन्छ, सकारात्मक एउटा परिणाम आउँछ भने त्यस्तो अवस्थामा तकबुनी व्याकरण प्रयोग गरिन्छ। जस्तो उदाहरणमा सङ फान्जाङनिम तेमुने उसस्सयो है, सङ फान्जाङनिमको कारणले, कृपाले म हँसिलो भएँ, म हाँसेँ भन्ने अर्थ लाग्यो है। अनि अर्को चाहिँ एलसिमी खोङ्बुहान तकपुने हाप्केखेस्सयो है, मेहनतको साथ अध्ययन गरेकोले पास भए। खाजुकदोरी इएहान तकपुने इरुल हार खायो, परिवारहरूले बुझिरहेको कारणले काम गर्न गए। पास्ट टेन्स र प्रेजेन्ट टेन्सलाई चाहिँ एकदम ख्याल गर्नुपर्छ। अब हामी क्लासतर्फ अगाडि लागौँ।
च्याप्टर 30, 한국의 대중문화, कोरियाको प्रचलित संस्कृति, लोकप्रिय संस्कृति। 경기장에 사람이 많지요? खेल मैदानमा मानिसहरू धेरै छन् नि? 네, 한국에서는 축구가 인기가 많은 것 같아요. हजुर, कोरियामा फुटबल एकदमै प्रचलित जस्तो छ। 문법 व्याकरणमा नुनुन गत खात्था जस्तो हुनु, गी स्विप्ता गी अरेप्ता, गाह्रो हुनु, सजिलो हुनु। अहुई भोक्याबुलरीमा छ खेङ्गी ख्वाल्लाम ख्वाल्लेन अहुई, स्पोर्ट हेर्नेसँग सम्बन्धित शब्द। हाल्यु ख्वाल्लेन अहुई, प्रभावसँग सम्बन्धित शब्द। मुन्वा वा छङ्बो संस्कृति र जानकारी। हाल्यु मुन्वा कोरियन लहर। हाक्सुप मोफ्यो सिकाइको उद्देश्य। प्रोफेसनल खेलकुदको बारेमा सोधेर उत्तर दिन सकिन्छ। प्रभावको बारेमा, कोरियन लहरको बारेमा कुरा गर्न सकिन्छ।
अब अहुई 1 हेरौँ।
अहुई इल खेल हेर्नेसँग सम्बन्धित शब्द। खेङ्गिजाङ खेल मैदान। ख्वाल्लामादा हेर्नु, अवलोकन गर्नु। ख्वान्जुङ दर्शक, ख्वान्जुङसक दर्शक बस्ने सिट। प्रोटिम प्रोफेसनल टिम। उङवनथान सपोर्ट गर्नु है, चिच्याउनु, हुटिङ गर्नु। उङओनगा उत्साहितजनक गाना। उङओनहादा सपोर्ट गर्नु, पक्ष लिनु। Uniform uniform. Fan club fan club. इप्जाङ्गोन entry ticket. एमेहादा booking गर्नु। इन्गी प्रख्यात। आल्बादन गसुल खोल्ला फोगी वा खाची मुन्जाङ्गुल 환성하세요 भन्यो। मिल्ने कुरा छानेर सेन्टेन्स पुरा गर्नुहोस् भन्छ है। ख्वान्जुङ दर्शक, उङओङदाङ भनेको चिच्याउनु है, सपोर्ट गर्नु। युनिफर्म युनिफर्म। उङओनगा उत्साहित गाना। इप्जाङ्गोन इन्ट्री टिकट। अब फोगीमा के भन्छ? सारामदुरी उनओनगारुल फुरुनेयो, मानिसहरूले उत्साहितजनक गानाहरू गाए नि। खेङ्गिएनुन ग्वाङजुङी मान्नेयो, खेल मैदानमा दर्शकहरू धेरै छन् नि। सारामदुरी युनिफर्मुल इप्को इस्सयो, मानिसहरूले युनिफर्म लगाइरहेको छन्। 3मा छ सपोर्ट गर्ने टिमले, हुटिङ गर्ने टिमले मनपर्ने टिमलाई सपोर्ट गर्छन्, हुटिङ गर्छन्। एपबाट इन्ट्री टिकट किने।
मुनबब एकतिर जाउँ अब हामी।
मुनबब इल उन न उन गत खात्था जस्तो हुनु।
것 같아 चाहिँ भर्ब र विशेषणमा जोडेर लेखिन्छ। अहिले वर्तमान स्थितिको काम वा अवस्थालाई अनुमान गर्ने, आफ्नो विचार भन्ने बेला, कुरा गर्ने बेला प्रयोग गरिन्छ। भर्ब छ, 있다 र 없다 छ भने 는 것 같아 जस्तो हुनु है, थुन्नुन 것 같아 सुन्ने जस्तो छ। विशेषणमा चाहिँ फास्चिम छ भने 운 것 같아 जस्तो हुनु, जस्तो छाक्ताको छान्नुन 것 같아 भयो। जस्तो फास्चिम छैन तर ल फास्चिम छ इरेगुलरमा भने न 것 같아, 예쁘다को 예쁜 것 같아 सुन्दर जस्तो हुनु, 먼 것 같아 टाढा जस्तो हुनु है। अब यसमा यो भर्बमा चाहिँ फास्चिम भए पनि नभए पनि 는 것 같아 नै हुने भयो भर्बमा चाहिँ। तर ह्ययोङसा है, यो विशेषणमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब यहाँ हेरौँ, 지금 비가 오는 것 같아요। अहिले पानी पर्ला जस्तो छ। 저 선수는 인기가 많은 것 같아요। त्यो खेलाडी प्रख्यात जस्तो छ। छायासीनुन 요즘은 많이 예쁜 것 같아요। छायासी चाहिँ आजभोलि एकदमै सुन्दर जस्तो छ, सुन्दर देखिएको जस्तो छ भन्ने अर्थ। 1번 알맞은 것을 골라 보기와 같이 대화를 완성하세요। मिल्ने कुरालाई छानेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस्। 입다 लगाउनु, 인기가 많다 प्रख्यात हुनु, 자다 सुत्नु, 작다 सानो हुनु। 보기 신발이 발에 잘 맞아요? जुत्ता खुट्टामा मिल्छ? 조금 작은 것 같아요। हल्का सानो जस्तो छ। यो छाक्ता गइहाल्यो हाम्रो है, यहाँ आइहाल्यो। अब एकमा छ 칼로 씨한테 전화해 봤어요। खाल्लोजीसँग फोन गरी हेर्नुभयो? 네, 근데 전화를 안 받아요। तर फोन रिसिभ भएन। 지금 자는 것 같아요। अहिले सुतेको जस्तो छ भन्ने भयो। यो छादा पनि गयो, अब दुईवटा बाँकी रह्यो। दुईमा छ 야구 경기는 처음 보는데 경기장에 관중이 정말 많네요। बेसबल खेल पहिलो पटक हेर्छु, खेलको मैदानमा दर्शकहरू धेरै छन् नि। 네, 한국에서는 프로 야구가 인기가 많은 것 같아요। हजुर, कोरियाको प्रोफेसनल यागु बेसबल एकदम प्रख्यात जस्तो छ। तारा 씨는 청바지를 자주 입는 것 같아요। 청바지를 좋아해요? ताराजीले चाहिँ 청바지 एकदमै धेरै लगाउनु हुने जस्तो छ। 청바지 मनपर्छ, जिनको हाफ प्यान्ट मनपर्छ भन्छ। 네, 편해서 좋아해요। हजुर, सजिलो भएर मनपर्छ। 2번 보기와 같이 대화해 보세요। उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस्। 보기 동료가 지금 어때요? सहकर्मी अहिले कस्तो छ, के गर्दैछ भन्ने जस्तो अर्थ लाग्यो। 기분이 좋은 것 같아요। एकदमै मोड चाहिँ राम्रो जस्तो छ भन्ने जस्तो हो, किनभने यहाँ त्यस्तै देखाएको छ। अब त्यस्तै 1 2 3 मा पनि 동료가 지금 어때요 भन्नु पर्यो। अनि नाले चाहिँ यो चित्र अनुसार हामीले भन्दै जानु पर्यो है। अब यो हामीले पढिसकेको चित्रहरू हो, पहिला पढिसकेको है। के भन्नु पर्यो, यो एकदम दुखी जस्तो छ है। 슬픈 것 같아요, दुखी जस्तो छ। 바쁜 것 같아요, व्यस्त जस्तो छ, हातहरू पुरा चलाइरहेको छ है। 피곤 것 같아요, थकित जस्तो छ। ध्यान दिएर वार्तालाप 1 सुनौ।
우리 자리예요. 자야 씨는 한국에서 야구 경기장에 처음 왔지요?
네, 처음 왔어요. 그런데 경기장에 사람들이 많네요. 한국에서는 야구가 인기가 많은 것 같아요.
맞아요. 인기 있는 팀 경기는 표를 예매하는 게 힘들어요.
음식을 먹는 사람들도 많네요.
네. 경기를 볼 때 음식을 먹으면 더 맛있어요. 우리도 치킨 먹을까요?
좋아요. 제가 사올게요.
대화 1. अब ह्वाङमिन र छायाको कुरो भएको रहेछ।
वाङमिनले भन्छ यो हाम्रो ठाउँ हो। छायाजी चाहिँ कोरियामा बेसबल स्टेडियममा पहिलो पटक आउनु भएको हो? हजुर, पहिलो पटक आए। तर खेल मैदानमा मानिसहरू धेरै छन् नि। कोरियामा बेसबल एकदमै धेरै प्रख्यात जस्तो छ। वाङमिनले भन्छ हजुर मजायो, प्रख्यात भएको टिमको टिकट बुकिङ गर्न एकदमै गाह्रो छ। छायाले भन्छ खाना खाने मानिसहरू पनि धेरै छन् नि। वाङमिनले भन्छ हजुर, खेल हेर्ने बेला खाना खायो भने अझ मिठो हुन्छ। हामी पनि चिकन खाउँ। छायाले भन्छ हुन्छ, म किनी आउनेछु। तेदाफे भए एन्सर गरी हेर्नुहोस् छ। कोरियामा प्रख्यात भएको स्पोर्ट के हो? हाङ्गुगेस इन्गिनुन सुफोसुनुन यागु एयो। कोरियामा प्रख्यात भएको स्पोर्ट बेसबल हो। थु सारामुल खेङ्गिरुल फोमेन्स मोसुल मक्कुरेगो हेयो। दुईटा मानिसले चाहिँ खेल हेर्दै के खाने विचार गरे? थुरी चिक्किनुल मग्गुरेगो हेयो। दुईजनाले चिक्किन खाने विचार गरे। छेसी थोएन फेउनुल हरेङ हाये थेवाहे फोसेयो। प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरी उपयोग गरी वार्तालाप गरी हेर्नुहोस्। छुक्कु फुटबल, छुक्कुगा इन्गिगा मान्था, फुटबल प्रख्यात हुनु। अब यसलाई कन्भर्सेसन बनाएको छ। छुक्कु खेङ्गी इब्जाङगोनुल मोत्सासयो। फुटबल खेलको इन्ट्री टिकट किन्न सकेन। अनि नाले भन्छ छुक्कुगा इन्गिगा मानुन गत खात्थायो। फुटबल एकदमै प्रख्यात जस्तो छ। गाले भन्छ मजायो हजुर। थाउमेनन इल्चिक एमे हाल्कयो। अर्को पटक चाँडै बुकिङ गर्नेछु। अब त्यस्तै हामीले नोङ्गु सारामदुरी नोङ्गुरुल छुवायो। मानिसहरूले चाहिँ नोङ्गु मन पराउँछ। गाले भन्छ नोङ्गु खेङ्गी इब्जाङगोनुन मोसासयो। बास्केटबल प्रतियोगिताको इन्ट्री टिकट किन्न सकेन। सारामदुरी नोङ्गुरुल छुवानुन गत खात्थायो। मानिसहरूले बास्केटबल मन पराउने जस्तो छ। मजायो हजुर। थाउमेनन इल्चिक एमे हाल्कयो। अर्को पटक चाँडै बुकिङ गर्नेछु।
닫는, 반만, 웃는, 이, 있는, 맞는, 꽃망울.
अब यो फारुममा चाहिँ के भनेको छ भन्दा फाचिममा यो द थ स स ज छ आयो भने त्यसको लगत्तै नम आउँछ भने त्यसको उच्चारण है, यसको उच्चारण चाहिँ के हुन्छ? न हुन्छ भनेको है। यी सबैको उच्चारण चाहिँ के हुने भयो? अब नहुने भयो है। जस्तो एकमा चाहिँ थान्नुन बन्द गर्ने, फानमान बारी मात्र, उन्नुन हाँस्ने, इन्नुन रहेको, मान्नुन मिल्नु सही, कोन माङउल फुलको कोपिला।
अहुई दुईतिर जाउँ हामी अब।
अहुई यी प्रभावसँग सम्बन्धित शब्द। के पप, के पप भइहाल्यो। के थेन्थु भनेको नृत्य है, कोरियन नृत्य। के ड्रामा कोरियन ड्रामा। के फुथु भनेको कोरियन फुड। के ब्युटी भनेको कोरियन सुन्दरता। के वेबथुन भनेको के वेबटन। के एनु कोरियन सोहरू, कोरियन प्रतिभाका कार्यक्रमहरू। खासु गायक। आइडल भनेको प्रख्यात व्यक्तिहरू आइडल। फेउ एक्टर। एन्गिगा कुल्था प्रख्यात धेरै हुनु, प्रख्यात पाउनु। यङह्याङुल छुदा भनेको प्रभाव पर्नु। तारा छुदा सँगसँगै नाच्नु, नृत्यलाई पछ्याउनु। तारा फुरुदा सँगै गाउनु। खासा भनेको गानाका शब्दहरू, घरयासी काम। थान्छे भनेको समूह। खुरिमल फोगो आल्माजुन गसुल खोल्ला थेवारुल हंसनासेयो। चित्र हेरेर मिल्ने कुरालाई छानी वार्तालाप पुरा गर्नुहोस्। के पप, के पप। के वेबथुन, खासु गायक। के ड्रामा, के ड्रामा।
के वेबटुनको चित्र हो। अब 1 मा के भन्छ? 휴대폰으로 만화를 봐요। फोनमा कार्टुन हेर्नुहुन्छ। 네, के 웹툰을 보고 있어요। हजुर, के वेबटुनलाई हेरिरहेको छु। 2 मा छ के-पप भनेर लेखेको छ यहाँ। 노래를 좋아해요। गाना मनपर्छ। 네, केपप을 좋아해요। हजुर, के-पप मनपर्छ। 지금 뭘 봐요? अहिले के हेरिराख्नु भएको छ? के ड्रामा를 봐요। के ड्रामा हेरिरहेको छु। 좋아하는 가수가 있어요? मनपर्ने गायक छ? 저는 김 선재를 좋아해요। मलाई चाहिँ किम सन्जे मनपर्छ।
문법 2 हेरौँ।
문법 2, 기 쉽다 기 어렵다। न गाह्रो हुनु न सजिलो हुनु भनेको। 기 쉽다 र 기 어렵다 चाहिँ भर्बमा जोडेर लेखिन्छ है। यो चाहिँ कुनै पनि कार्य गाह्रो वा अप्ठ्यारो हुने कुरा जनाउँछ। 월세가 싼 집을 구하기 어려워요 है। भाडा दर सस्तो भएको घर खोज्न गाह्रो छ। 만들기 쉬운 음식이 뭐예요? बनाउन सजिलो हुने खाना के हो? 한국어로 문자 메시지를 보내기 어려워요। कोरियन भाषामा म्यासेज पठाउन गाह्रो छ। 기 चाहिँ 는 것이मा परिवर्तन गर्न सकिन्छ भन्यो है। 명절에는 기차표를 예매하기 어려워요। चाडपर्वमा ट्रेनको टिकट किन्न गाह्रो हुन्छ। अनि यहाँ अर्कोमा भन्छ 명절에는 기차표를 예매하는 것이 어려워요। है, दुईटाले भन्नुको अर्थ एउटै हो, मात्र चाहिँ यहाँनिर यो परिवर्तन गर्न सकिन्छ भन्न खोजेको मात्र हो है। टिप्समा जाउँ, के भन्छ? 기 쉽다 र 어렵다मा मात्र नभएर 좋다, 싫다, 편하다, 불편하다 यस्ता शब्दको विशेषणमा पनि सँगै प्रयोग गर्न सकिन्छ भन्यो है। 이 공원은 산책하기 좋아요 भन्यो। यो पार्कमा हिँडडुल गर्न है, फ्रेस हुन राम्रो छ। 이 옷을 입기 편해요। यो कपडाको लगाइ सजिलो छ, यो कपडा लगाउन सजिलो छ। 1번 보기와 같이 문장을 완성하세요। उदाहरणको जस्तै सेन्टेन्स पुरा गर्नुहोस्। 보기 일어나다 힘들다, उठ्नु गाह्रो हुनु। 아침에 일어나기 힘들어요। बिहान उठ्न गाह्रो हुन्छ। अब त्यस्तै गरेर हामीले चाहिँ 어렵다 गाह्रो हुनु, 쉽다 सजिलो, 어렵다 गाह्रो, 편하다 सजिलो, यसलाई चाहिँ हामीले गराउनु पर्यो अब है। 따라 부르다 छ, 노래를 따라 부르기 어려워요। गाना गाउन गाह्रो हुन्छ। अब त्यस्तै 2 मा 따라 추기 쉬워요। यो नाचलाई पछ्याउन सजिलो छ, सँगसँगै नाच्न सजिलो छ। 비가 와서 운전하기 어려워요। पानी आएर ड्राइभ गर्न गाह्रो छ। 집이 가까워서 출근하기 편해요। काममा जान सजिलो छ। 2번 알맞은 것을 골라 보기와 같이 대화를 완성하세요। मिल्ने कुरा छानेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस्। 만나다 भेट्नु, 따라 부르다 सँगसँगै बोलाउनु पछ्याउनु, 집을 구하다 घर खोज्नु, 표를 사다 टिकट किन्नु। 보기 요즘은 부엉씨를 자주 봐요। आजभोलि फुओङसीलाई प्राय देख्नुहुन्छ? 아니요, 부엉씨는 바빠서 만나기 어려워요। होइन, आजभोलि फुओङसी एकदमै व्यस्त भएर भेट्न गाह्रो छ। 1번 니차난 씨는 무슨 노래를 좋아해요? निसानानसीलाई कुन गाना मनपर्छ? 에룸팜을 좋아해요। 가수가도 좋고 따라 부르기 쉬워요। ग्रीष्मयामको रात मनपर्छ। गानाका शब्दहरू पनि राम्रो र पछ्याउँदै गाउन पनि सजिलो छ। छायाजीलाई मनपर्ने आइडलले कन्सर्ट गर्दैछ, छायाजी पनि जाने हो? 아니요, 못 가요। 그 아이돌의 인기가 너무 많아서 표를 사기 어려워요। नाइ, जान सक्दैन, त्यो आइडलहरू एकदमै धेरै प्रख्यात भएर टिकट किन्न गाह्रो छ। आगुङसी 이사했어요? आगुङसीले बसाइ सर्नुभयो?
아니요, 요즘 월세가 너무 비싸요. 집을 구하기 어려워요. होइन, आजभोलि भाडा दर एकदमै महँगो छ, घर खोज्न गाह्रो छ।
थेवा 2 हेरौँ अब हामी।
뭐 해요?
K-팝을 듣고 있어요.
그래요? 니차난 씨는 K-팝을 정말 좋아하는 것 같아요.
네, 맞아요. 고향에 있을 때부터 K-팝을 좋아했어요.
K-팝을 왜 좋아해요?
K-팝은 가사가 재미있고 따라 부르기 쉬워요. 그리고 가수들이 단체로 춤을 추는 것이 멋있어요.
थेवा 2। 황민ले भन्छ निशानान्सी के गर्दै हुनुहुन्छ भन्छ। निशानान्सीले भन्छ के-पप सुनिरहेको छु। 황민ले भन्छ ए हो र, निशानान्सीले चाहिँ के-पप एकदमै मन पराउने जस्तो छ। निशानान्सीले भन्छ अँ हो नि, गाउँमा हुने बेलादेखि के-पप मन पराएको छु। 황민ले भन्छ के-पप किन मनपर्छ? निशानान्सीले भन्छ के-पप चाहिँ गाउने गानाको शब्दहरू रमाइलो र गाउन सजिलो छ, अनि गायकहरू समूहमा नाच्ने कुरा एकदमै राम्रो छ, सुन्दर छ। 대답해 봐요. चेक गरी हेर्नुहोस्। निशानान्सीनुन 언제부터 케이팝을 좋아해요? निशानान्सीले चाहिँ कहिलेदेखि के-पप मन पराएको थियो? 고향에 있을 때부터 케이팝을 좋아해요. गाउँमा हुने बेलादेखि के-पप मन पराएको थियो। निशानान्सी가 케이팝을 좋아하는 이유가 뭐예요? निशानान्सीले चाहिँ के-पप मन पराउने कारण के हो? के भन्नु पर्यो अब? 케이팝을 가수가 재미있고 따라 부르기 쉬워요. 그리고 가수들이 단체로 춤을 추는 것이 멋있어요. केपपको गानाको शब्दहरू रमाइलो र गाउन पनि सजिलो र गाउने गायकहरू समूहमा नाच्ने कुरा चाहिँ एकदमै सुन्दर देखिन्छ, सुन्दर छ। 체시토연 표현을 활용하여 대화해 보세요. प्रस्तुत गरिएको अभिव्यक्तिलाई उपयोग गरी वार्तालाप गरी हेर्नुहोस्। केपपल फेउदा, नोरे तारा फुरुदा। केपपल फेउगो सिफुनुन्दे अत्तन नोरेरुल सुवयो। के-पप चाहिँ सिक्न चाहन्छु, कस्तो गाना सजिलो हुन्छ? यी नोरेगा तारा फुरुगी सुवयो। यो गाना सँगसँगै गाउन सजिलो छ। खारुसे छोस खुमायो। सिकाइदिएर धन्यवाद। अब त्यस्तै हामीले चाहिँ के थेन्थुरुल फेउदा, अब के नृत्य चाहिँ सिक्नु, छुम नृत्य नाच, तारा छुँदा सँगसँगै नाच्नु, यसलाई चाहिँ हामीले अब बनाउनु पर्यो है। गाईले भन्छ के थेन्सुरुल फेउगो सिफुनुन्दे अत्तन छुमी सुवयो। के डान्स चाहिँ सिक्न चाहन्छु, कस्तो गाना सजिलो हुन्छ? यी छुमी तारा छुगी सुवयो। यो गाना सँगसँगै नाच्न सजिलो छ। खारुचे छोस खुमाओयो। सिकाइदिएकोमा धन्यवाद।
잘 지내시고 가끔 놀러 오세요.
네, 반장님도 잘 지내세요. 다음에 뵙겠습니다.
उपयोगी अभिव्यक्ति भन्छ है। थाउमे फोकेसुम्निदा भनेको अर्को पटक भेट्नेछौँ भनेको है। अनि गाले भन्छ राम्रोसँग बिताउनुहोस् र कहिलेकाहीँ घुम्न आउनुहोस्। ने फान्जाङनिमदो छाल छिनेसेयो। फान्जाङनिम पनि राम्रोसँग बिताउनुहोस्, बस्नुहोस्। थाउमे फोकेसुम्निदा, अर्को पटक भेट्नेछौँ, अर्को पटक भेट्नेछु।
문화와 정보तिर जाउँ अब हामी।
मुनवा वा छङ्बो संस्कृति र जानकारीमा छ। हाल्यु मुनवा, कोरियन लहर। कोरियन लहर कोरियाको गाना, ड्रामा, फिल्म, फेसन, सौन्दर्यता आदिको विविधता रहेको कन्टेन्टले विश्वभरि धेरै देशमा माया पाइरहेको र उपभोग गर्ने कुराको अर्थ हो। कोरियन संस्कृतिले विभिन्न किसिमको आकर्षकलाई है, सौन्दर्यतालाई विश्वभरि जानकारी गराएर एउटा ठुलो भूमिका खेलेको छ। के-पप चाहिँ विभिन्न किसिमको गानाको प्रकार, सुन्दर कोरियोग्राफी अनि एउटा राम्रो खाले स्टेजमा चाहिँ माया पाइरहेको छ। BTS, black point, new jeans आदिको आइडल ग्रुपले विदेशमा ठुलो प्रख्यात कमाइरहेको एउटा कोरियन प्रभाव लहरमा केन्द्रित रहेको छ। कोरियन ड्रामा उत्साहजनक रोमान्टिक कुराकानी, कलाकारहरूको वास्तविक अनुभूतिको प्रदर्शन, सुन्दर भिडियोमा ठुलो प्रख्यात पाइरहेको छ। गोब्लिन, मिस्टर सनसाइन, सूर्यका वंशज, स्क्वाइड गेम आदि प्रमुख कलात्मक कुराहरू हुन्। अर्कोतर्फ कोरियाको फेसन सौन्दर्यता पनि लोकप्रियता पाइरहेको छ। विशेष गरी कोरियन के-पप आइडलको स्टाइल, फेसन, मेकअप विश्व जगतमा ट्रेन्ड भइरहेको छ। कोरियाको स्किन केयरको सामान चाहिँ कोरियाको भ्रमणमा आए पछाडि किन्ने सामानहरूको मध्ये एक भएको छ। 확인해요, चेक गरी हेर्नुहोस्। प्रोफेसनल खेलकुदको बारेमा कुरा गरेर उत्तर दिन सकिन्छ। कोरियन लहर प्रभावको बारेमा वार्तालाप गर्न सकिन्छ। अहिलेको वर्तमान स्थिति र अवस्थालाई अनुमान गरी कुरा गर्न सकिन्छ। EPS topic 일기 1 नम्बरमा छ 다음 중 밑줄 친 표현이 맞는 문장을 고르십시오। तल अन्डरलाइन गरिएको भागमा मिल्ने सेन्टेन्स छान्नुहोस्। यहाँ अन्डरलाइन गरिएको मात्रै हेरौँ। वामेन भन्ने हुन्न है, ओमेन भन्ने हुन्छ, त्यही भएर यो मिलेन। नगर्नुहोस् भनेको हो। जिमासियो चाहिँ भर्बमा मात्रै जोडेर लाग्छ, नापुजा चाहिँ एडजेक्टिभ हो, विशेषण हो, त्यही भएर मिलेन है। यसमा चाहिँ खाफासुमिदा गई हेरे भनेको छ, अनि यहाँ नेनेन भनेको छ। नेनेन भनेको आउँदो साल चाहिँ गई हेरे भन्ने हुन्न है। यहाँ फ्युचर भयो, यो चाहिँ पास्ट भयो, त्यही भएर यो मिलेन है। किनभने यहाँ पनि पास्टै हुनुपर्थ्यो मिल्नको लागि, अनि बल्ल चाहिँ यो एन्सर हुन्थ्यो, त्यही भएर मिलेन है। अनि 4मा चाहिँ फोनुन गत खाथायो भन्ने भयो, एन्सर नम्बर 4 भयो। 2 भन्छ फिनखान थुखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो। फिनखानेमा मिल्ने कुरा छान्नुहोस् भन्छ। आजभोलि धेरै प्रख्यात पाइरहेको छ। केले प्रख्यात पाइरहेको छ, केले लोकप्रियता पाएको छ, अब त्यो वर्णन गरेको छ, ठ्याक्क त्यही नै अन्डरलाइन है फिनखानेमा भर्नु पर्यो। त्यसैले कोरियामा आएर वाजाङफुम है श्रृङ्गारको सामान किन्ने मानिसहरू धेरै छन् भन्छ। श्रृङ्गारको सामान भने पछाडि त हाम्रो एन्सर कति हुने भयो, ब्युटी हुने भयो है, एन्सर नम्बर 1। 3 र 4 मा भन्छ फिनखाने थुरखाल आलमाजुन फ्योङुन खोल्ला मुन्जाङुल भन्छङ आसिप्सियो भन्यो है। फिनखानेमा मिल्ने कुरालाई छानेर सेन्टेन्स पुरा गर्नुहोस् भन्छ। मसँगै साथीले कोरियन आइडल मन पराएर कन्सर्टमा जाने विचार गर्यौँ भन्यो, तर त्यो आइडल एकदमै प्रख्यात भएर भन्यो, अनि हामी कन्सर्टमा जान नसक्नेले चिन्तित छौँ भने। अब एकमा के भन्छ, उपहार दिन चाहेको थिए भन्ने कुरै भएन है। अनि एपद्वारा चाहिँ टिकट किने भन्छ, टिकट किन्यो भने त गइहाल्यो नि होइन, यो भएन। एन्सर नम्बर 3 नै हुने भयो है। टिकट किन्न सकिएको छैन, हामी चाहिँ कन्सर्टमा जान नसक्ने भएर चिन्तित छौँ भनेको छ है। अनि 4मा के भन्छ, कार्यक्रममा सहभागी गर्ने निधो गरे भन्यो। अब निधो त पहिल्यै यहाँ विचार गरिसकेको छ त है, यहाँ माथि नै गरिसकेको छ यहाँ, त्यही भएर यो मिलेन। एन्सर नम्बर 3 भयो है। 4मा भन्छ गत सप्ताहमा साथीसँगै बेसबल हेर्न गए, हामीले मनपर्ने टिमलाई हुटिङ गरेर चिकन पनि खायौँ, रमाइलो सप्ताह भयो। कोरियाको प्रोफेसनल बेसबल चाहिँ एकदमै रमाइलो जस्तो थियो। एन्सर नम्बर 4। एकमा जान गाह्रो भयो भन्ने हुन्न, हेर्न गाह्रो भयो भन्ने हुन्न, थकित जस्तो छ भन्ने हुन्न है। ऊ त गइसकेको थियो नि त हैन, रमाइलो पनि गर्यो, चिकन पनि खायो, अनि त्यही भएर चाहिँ एन्सर नम्बर 4 भयो है, रमाइलो जस्तो भयो भन्ने भयो। कोरियन प्रभाव चाहिँ कोरियन संस्कृतिको विभिन्न किसिमका आकर्षकलाई विश्वभरि पुर्याउने ठूलो भूमिका खेलेको छ। के-पप चाहिँ सुन्दर डान्स, नृत्य वा एउटा राम्रो सुन्दर स्टेजमा माया पाइरहेको छ। BTS, black point आदि आइडल ग्रुपले विदेशमा एउटा ठूलो चर्चा पाइरहेको अनि कोरियन लहरको एउटा केन्द्रबिन्दु भएको छ। कोरियन ड्रामा चाहिँ उत्साहजनक कुराकानी र कलाकारहरूको वास्तविकता अनुभूतिको प्रदर्शन सुन्दर भिडियोमा एउटा ठूलो प्रख्यात लोकप्रियता पाइरहेको छ। के ड्रामा चाहिँ एउटा सुन्दर नृत्यद्वारा माया पाइरहेको छ। के ड्रामा होइन है, थेन्सु हो नि त, डान्स हो है, त्यही भएर मिलेन। दुईमा भन्छ कोरियाको आइडल ग्रुप चाहिँ विदेशमा लोकप्रियता छैन भन्छ। यो त उल्टो भन्यो, लोकप्रियता छ है। तिनमा भन्छ के-पप चाहिँ सुन्दर भिडियोमा प्रख्यात पाइरहेको छ भन्छ। यो के-पप होइन है, यो भिडियोमा प्रख्यात पाउने भनेको त यो कुराकानी है, अनि ड्रामा, त्यस पछाडि यो प्रदर्शनहरू हो है, त्यही भएर मिलेन। चारमा भन्छ कोरियन प्रभाव संस्कृतिको सुन्दरता विश्वभरि फैलिरहेको छ भने एन्सर नम्बर 4 भयो।
두 사람은 무엇에 대해 말하고 있습니까? 여기 사람들이 왜 이렇게 많아요?
근처에서 아이돌 그룹의 콘서트가 있어요.
यहाँ मानिसहरू धेरै किन छन् भन्छ। यहाँ चाहिँ एउटा कन्सर्टको आइडलहरूको ग्रुप छ, कन्सर्ट भइरहेको छ भने एन्सर नम्बर 4।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 니찬한 씨, 좋아하는 가수가 있어요?
좋아하는 가수가 있어요 भन्छ, 저는 케이팝 아이돌을 좋아해요 भन्नु पर्यो है। एन्सर नम्बर 3।
3번.
야구 경기를 보러 가고 싶은데 왕민 씨도 같이 갈래요?
यागु खेङ्गी हेर्न जाउँ भन्छ है, अनि त्यही भएर चाहिँ हुन्छ, टिकट किनौँ, बुकिङ गरौँ भन्नु पर्यो। एन्सर नम्बर 3।
4번부터 5번까지. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
응원단이 입고 있는 옷이 멋있어요. 저도 사고 싶어요.
우리도 유니폼을 살 수 있어요. 인터넷으로 사면 돼요.
유니폼 파는 사이트 좀 가르쳐 주세요.
एन्सर नम्बर 2 भयो है। ग्रुपले चाहिँ युनिफर्म लगाउन चाहन्छ है।
5번. 김밥을 처음 먹어봤는데 정말 맛있네요.
제가 만들었어요. 김밥은 먹기 편하고 맛있어서 요즘 외국에서도 인기가 많아요.
저도 김밥 만드는 방법을 배우고 싶어요.
अब यसमा के भन्छ, खिम्बाप चाहिँ विदेशीहरूमा पनि प्रख्यात छ भन्यो, अनि केटाले चाहिँ खिम्बाप पकाउने तरिका म पनि सिक्न चाहन्छु भन्छ है। एन्सर नम्बर 4 भयो। आजको भाग यहीँ सकिन्छ। हामी अर्को भागमा फेरि भेट्नेछौँ। धन्यवाद।